हामीले अब एकदमै कल्चरल पाराले हुन्छ नि, ट्रेडिसनल लाइफ आफ्नो आफ्नो ट्रेडिसनलहरूलाई रिप्रेजेन्ट गर्दैछ अघि। अन्त योपालि चाहिँ हामी अब बी टिमबाट चाहिँ होइन, बी टिमद्वारा चाहिँ आयोजित गरिएको हो यो है।
सर्वप्रथम तपाईँलाई नयाँ सालको शुभकामना है।
हजुर, सबैलाई पनि, तपाईँलाई पनि शुभकामना।
त्यो तपाईँ के भन्नु चाहनुहुन्छ आज प्रोग्रामको सेड्युल अलिकति हामीलाई बताउनुहोस् न के कस्तो छ।
विशेष गरी सर्वप्रथम हामी नववर्ष विक्रम सम्वत 2082 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु सबैमा। र विशेष गरी आज हाम्रो मुख्य कार्यक्रम, हिजो हाम्रो उद्घाटन समारोह रहेको थियो र आज हाम्रो मुख्य कार्यक्रम रहनेछ। र मुख्य कार्यक्रममा विशेष गरी हाम्रो आज मुख्य अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन श्रीमान माननीय अनित थापाज्यू यहाँ मुख्य अतिथिको रूपमा आउनुहुनेछ र त्यसरी अन्य विशिष्टगण पनि हुनुहुनेछ, व्यक्ति विशेष हुन्छ, विभिन्न समाजका र सङ्घ संस्थाका प्रतिनिधिगण यहाँ उपस्थित हुनुहुन्छ र विभिन्न जात गोष्ठीका झाँकीहरू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। र विशेष गरी सर्वप्रथम शोभायात्राको कार्यक्रम छ र शोभायात्रालाई हामीले टुङ्गाएर फेरि विभिन्न साङ्गीतिक रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू रहेको छ। र विशेष गरी आजको मुख्य आकर्षण अन्तमा गएर साङ्गीतिक साँझ हुनेछ, जसमा चाहिँ हाम्रो छिमेकी राष्ट्र नेपालबाट लोकदोरीका टोली आएको छ र उहाँहरूले हामीलाई भरपुर मनोरञ्जन दिनुहुनेछ।
यो बी टिम चाहिँ किन नाम राख्नुभएको तपाईँले चाहिँ?
बी टिम हामीले विशेष गरी यसलाई हामीले बिजनबारी एउटा हाम्रो एउटा एकदमै हाम्रो लागि एउटा के भनौँ आत्मासँग जोडिने एउटा स्थान हो है। यहाँ हामी जन्मेका हुर्केका र हाम्रो बिटीमा चाहिँ हामी सबै एकै नाचका हामी साथीभाइहरू छौँ है। र हामीले समग्रमा बिजनबारीलाई हामीले यसलाई चिन्हित गर्न चाहेका हौँ बिटिमले।
बी टिम पहिला प्रथमपल्ट गरेको, योभन्दा अगाडि पनि गरेको छ?
स्मरण होस्, बिटिमले विगत वर्ष 2023 मा पनि सर्वप्रथम पहिलो वैशाख महोत्सव कार्यक्रम गरेको थियो र त्यसरी अन्य विभिन्न शैक्षिक स्तर उत्थानको निमित्त पनि बिटिमले यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ र आज दोस्रो पल्ट र यो आज विराट हुनेछ।
बी टिमको मार्फत तपाईँले सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
र विशेष गरी हामी यसमा सबै युवावर्ग छौँ है र हामीले हाम्रो जति पनि नेपाली कला संस्कृति भाषाहरू छ त्यसलाई हामीले जगेरा गर्न चाहेका छौँ र हाम्रो आउने भाइ बहिनीहरूलाई पनि हामीले पथ निर्देश गर्न चाहेका हौँ। र हामीले न्यु इयर है, हाम्रो जर्जियन क्यालेन्डर जुन न्यु इयर छ त्यसलाई हामी भव्यता साथ पालन गर्छौँ। तर हाम्रो आफ्नै नेपाली नववर्ष चाहिँ हामीले बिस्तारै बिर्सिँदै गएका छौँ। हामीले यो नेपाली नववर्ष पनि हामीले हर्षोल्लासको साथ उत्साह साथ मनाउनुपर्छ भन्ने हाम्रो ध्येय हो र यसरी नै हामीले यस कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ।
भाइले के भन्नु चाहनुहुन्छ आजको?
बी टिम तर्फबाट सबैलाई नयाँ वर्षको, नेपाली नयाँ वर्षको।
एट लास्ट के भन्नु चाहनुहुन्छ तपाईँ?
र सबैलाई फेरि पनि मङ्गलमय शुभकामना, सबैको आउने दिनहरूमा मङ्गलमय होस् भन्ने कामना राख्दछु।
नानी छोड।
हामीलाई एकदमै रमाइलो लागिरहेको छ है। आफ्नो नयाँ वर्ष मनाउनुमा एकदमै व्यस्त छौँ, साथसाथै सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ होइन।
ए जुन बी
आउँदो सालहरू पनि यसरी नै मनाइरहनु पाऊँ, यो हाम्रो सुरुवात भएर आउँदो दिनहरू आउँदो सालहरू पनि यसरी नै एकदमै खुसीमय है, खुसियाली साथ शान्तिपूर्ण मनाइरहनु।
तपाईँहरू कुन चाहिँ संस्थाबाट आउनुभएको?
हामी चाहिँ गुरुङ समुदाय, अखिल भारतीय गुरुङ समुदायबाट।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
हजुर,
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
म चाहिँ सबैलाई के मेसेज दिन चाहन्छु भन्दा यसरी नै हामी सम्पूर्ण जाति मात्र नभएर सम्पूर्ण मनुष्यमा पनि एकता भएको चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, thank you.
Thank you.
अम्बरजी नमस्कार, कस्तो हुनुहुन्छ?
एकदम राम्रो, कुशलमा।
कस्तो लागिरहेको छ तपाईँले आज सायद बिजनबारीमा प्रथमपल्ट आज नयाँ वैशाख बी टिमले गरिरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
मलाई एकदमै हर्ष, आफ्नो नेपालीपन नेपालीत्व जाहेर गर्दैछ, खुसी लाग्यो। भाइहरूले गरेको यो कार्यक्रमलाई हामी हृदयबाट सहयोग गर्छौँ। अझ बृहत रूपमा अर्को साल गर्ने हाम्रो जमर्को पनि लागेको छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई हाम्रो नेपालीपनको यो चाडपर्वलाई मनाएर सहभागी बनिदिने आह्वान गर्छौँ हामी।
बसन्तजी के भन्नु चाहनुहुन्छ तपाईँ? बसन्तजी के भन्नु चाहनुहुन्छ?
यो एकदमै यो हाम्रो जुन चाहिँ बिजनबारीले अर्गनाइज गरेको यसमा एकदमै हामी हर्षोल्लास छौँ र यसरी नै सधैँ मनाउनु पाए, यसरी नै सधैँ राम्रो भएर एकदमै यो प्रोग्राम राम्रो भएर गएको छ आफ्नो आफ्नो जात भाषा भित्रमा लगाएर र यसमा एकदमै हामी हर्षोल्लास छौँ र अर्गनाइज कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरु भएको छ र यो नयाँ वर्षले सबैको घरमा मङ्गलमय होस्, सबै आनन्दित रहोस्, सबै निरोगी रहोस् है, हाम्रो क्षेत्रको प्रगति होस्, यही शुभकामना सबैलाई।
नयाँ साल कस्तो प्रकारले मनाउनुहुन्छ योपालि चाहिँ तपाईँहरूले चाहिँ?
तपाईँले देख्नु भइरहेको छ, हामी र्याली गर्दैछौँ है।
झाँकी
त्यसपछि रातभरि बेलुकैसम्म आज प्रोग्राम छ यहाँनिर। त्यो प्रोग्रामको आज हामी भरपुर आनन्द लिनेछौँ र सबैले पनि लियोस्, आओस् है।
सबैले के मेसेज दिनु चाहनुहुन्छ?
यस्तो मौका घरिघरि आउँदैन, वर्षमा एकपल्ट। आनन्दित सबैले आनन्दको महसुस गरौँ।
सञ्जयजी, तपाईँले के भन्नु चाहनुहुन्छ?
एकदम सबैलाई नयाँ सालको धेरै धेरै शुभकामना, सुख समृद्धि सबैकोमा छाओस् है, सबैले उन्नति गरेर जाओस्, हाम्रो क्षेत्रको उन्नति होस् भनेर सबैलाई एकदम धेरै धेरै शुभकामना।
त्यहाँदेखि अब हाम्रो नेपाली नयाँ वर्षमा सबै दाजुभाइ दिदीबहिनी भेला भएर हर्षोल्लासको साथ आफ्नो सांस्कृतिक प्रोग्रामहरू, सांस्कृतिक झलकहरू गर्दाखेरि योभन्दा अर्को हुन सक्दैन होला।
बिजनबारीमा सायद प्रथमपल्ट होला यो यस्तो नयाँ वैशाख। त्यो भाइहरूलाई के भन्नु चाहनुहुन्छ?
अब यस्तो कि भाइहरूले पो बुझिदिनु त हामीलाई त, भाइहरूको यस्तो भिजन रहेछ, भाइहरूले चाहिँ अब आउने सरकारले अझै योभन्दा राम्रो खालको प्रोग्राम गर्ने, हाम्रो सांस्कृतिक प्रोग्रामहरू नयाँ वर्षमा गोर्खाको चाड चाहिँ कसरी मनाउनुपर्छ यसलाई चाहिँ समेटेर काम गर्नुपर्छ।
हजुर,
हामी छँदैछौँ।
हजुरलाई ह्याप्पी न्यु इयर। के भन्नु चाहनुहुन्छ आजको नयाँ सालको शुभकामना? कस्तो
नयाँ सालको धेरै धेरै शुभकामना अनि हजुरलाई पनि सबै नेपाली
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई सुस्वास्थ्य रहनुहोस्, दीर्घायु रहनुहोस्।
तपाईँ के भन्नु चाहनुहुन्छ आजको?
सबैलाई नयाँ सालको मङ्गलमय शुभकामना, सबैको एकदम इच्छा पुरा होस् त्यही भन्न चाहन्छु, स्वस्थ रहोस् सबैजनालाई त्यही भन्न चाहन्छु।
राकेशजी, आज नयाँ सालको शुभकामना कस्तो प्रकारले दिनु चाहनुहुन्छ?
आजको प्रोग्राम एकदमै यो विक्रम सम्वत 2082 को प्रोग्राम हो है। नयाँ साल वैशाखी एकदमै राम्रो भएको छ। हाम्रो तामाङ समुदाय, यस बिजनबारी भेगको तामाङ समुदायले आजको यस नयाँ साललाई आगमन गराइरहेको छ।
सबैले के सन्देश दिनु चाहनुहुन्छ लास्ट?
सबैलाई गएको सालभन्दा आउने सालहरू अझ राम्रो र उत्साहपूर्ण बनोस् भन्ने।
किशोरजी नमस्कार, के भन्नु चाहनुहुन्छ आज नयाँ सालको शुभकामना कस्तो प्रकारले दिनु चाहनुहुन्छ?
नमस्कार नमस्कार। आज नेपाली नयाँ वर्ष 2082 मा तमाम नेपाली गोर्खाहरूको एउटा नयाँ वर्षमा हाम्रो तर्फबाट तामाङ बुद्धिस्ट एसोसिएसन फुल बिजनबारीको तर्फबाट सबैलाई हामी शुभकामना, शुभ सन्देश जनाउन चाहन्छौँ। सबैको यो वर्ष शान्ति, सुखमय र शान्ति आनन्दसित यो वर्ष चाहिँ उहाँहरूले भगवान्ले आशीर्वाद।
दावाजी नमस्कार। नमस्कार दावाजी, नयाँ सालको शुभकामना कस्तो प्रकारले दिन चाहनुहुन्छ?
नमस्कार नमस्कार। जति पनि यो सम्पूर्ण पहाडमा बसोबासो गर्ने सम्पूर्ण है हाम्रो नेपाली जाति जति पनि छन् उहाँहरू सबैलाई यो हार्दिक मङ्गलमय शुभकामना छ यो नयाँ वर्षको। र
तपाईँ कुन चाहिँ संस्थाबाट आउनुभएको?
हामी बौद्ध सङ्घ, तामाङ बौद्ध सङ्घबाट यहाँनिर उपस्थित छौँ। हाम्रो पनि धार्मिक रहेको छ है। र यसै सन्दर्भमा फेरि पनि म सम्पूर्ण पहाडमा बसोबासो गर्ने सम्पूर्ण हामी गोर्खा जातिलाई नयाँ वर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु।
योगेशजी नमस्कार, के भन्नु चाहनुहुन्छ नयाँ वर्षको शुभकामना कस्तो प्रकारले दिन चाहनुहुन्छ?
हजुर, सबैजनालाई आज नेपाली नयाँ वर्षको शुभकामना, सबैमा उन्नति प्रगति होस्, सबैलाई शुभकामना सबैलाई।
यो सायद बिजनबारीमा प्रथमपल्ट यस्तो भव्य रूपमा मनाउँदैछ।
यो मिटिङले योभन्दा अगाडि पनि गरेको, तर आज जुन जुन भव्यताको ढङ्गले यहाँ यो मनाइयो है नयाँ साल, अरू जग्गा पनि यस्तै पाराले होस्, अरू पालि भन्ने म चाहन्छु।
कतिवटा समुदाय आयो होला यसमा? अलिकति
यसमा तपाईँको 15 देखि 17वटा समुदायको सहभागिता छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
म यही भन्छु कि आफ्नो आफ्नो संस्कृतिलाई यसरी हामीले जोगाएर राख्नुपर्छ। यो चाड आउँदा मात्रै होइन, तर प्रत्येक प्रतिदिन पनि हामीले आफ्नो संस्कृतिलाई जगेरा गरेर राख्नुपर्छ। हामी चाडबाड आउँदा खालि सम्झिन्छौँ होइन, तर आफ्नो संस्कृतिलाई सधैँ घरदेखि नै जोगाउनुपर्छ प्रतिदिन। र हामीमा सधैँ यो सुविचार आइरहोस् भन्ने म चाहन्छु।
मिलनजी नमस्कार, नयाँ सालको शुभकामना छ। कस्तो प्रकारले मनाउनुहुँदैछ तपाईँले योपालि नयाँ साल? योपालि नयाँ साल कस्तो प्रकारले मनाउनुहुन्छ? सबैले के मेसेज दिनु चाहनुहुन्छ?
भव्य प्रकारले योपालि बनायो। एकदम भाइहरूलाई धेरै धेरै बधाई छ र यो नयाँ सालको धेरै सबैलाई हाम्रो बिजनबारीवासीलाई धेरै धेरै बधाई छ है भाइ।
अमरजी नमस्कार, के भन्नु चाहनुहुन्छ नयाँ सालको तपाईँले?
नमस्कार, यो नयाँ सालको सबैलाई शुभकामना छ है। यो हाम्रो संस्कृतिलाई जोगाइराख्नको निम्ति सबै हाम्रो युवा युवतीहरू बसेर आज हाम्रो भाइहरूले बिजनबारी एरियामा यो नयाँ वर्षको शुभकामना गर्दै उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब यो हाम्रो बिजनबारीमा नयाँ सालको नेपालीको गोर्खे चाड गोर्खे सम्मान मनाउँदै हजुरहरूलाई सबैको
सरी,
फर्स्ट त सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना। अरू मेसेज त के, सबै सधैँभरि खुसी रहनु।
कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई रमाइलो लागिरहेको छ, आज फर्स्ट टाइम धेरै मान्छेहरू भेटेँ होइन।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
मेसेज त के मलाई आउँदैन,
के मेसेज मिल्छ नि नयाँ सालको शुभकामना र मेसेज के दिनु चाहनुहुन्छ?
सधैँ
यसै बनिरहोस् होइन?
हजुर यस्तै सधैँभरि भइबस्छ, नेक्स्ट इयर पनि।
हवस् त नि
हस् हुन्छ।
भाइलाई नयाँ सालको शुभकामना छ। के भन्नु चाहनुहुन्छ आज तपाईँलाई दर्शक?
Thank you very much. सबैजनालाई नयाँ सालको शुभकामना छ।
कस्तो लागिरहेको छ बिजनबारीमा प्रथमपल्ट सायद यो नयाँ वर्ष यस्तो भव्य रूपमा मनाइरहेको छ, के भन्नु चाहनुहुन्छ तपाईँ?
एकदमै राम्रो लागिरहेको छ है। हामी आशा राख्छौँ दोस्रो साल पनि योभन्दा अझै भव्य रूपमा बिजनबारी बी टिमले गर्नेछ भनेर। Thank you.
सलेमजी नमस्कार, नयाँ सालको शुभकामना छ तपाईँलाई, के भन्नु चाहनुहुन्छ आज नयाँ सालको मेसेज के छ?
क्षेत्रीय प्रशासन मुख्य कार्यपालले यस शोभायात्रालाई बढोत्तरी दिनुहुनेछ र त्यसपश्चात सम्पूर्ण जात गोष्ठीका झाँकीहरूलाई अनुशासनबद्ध भएर तपाईँले बसिदिने र शोभायात्रालाई अगाडि बढाइदिने म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।
अनिलज्यू नमस्कार, नयाँ सालको के भन्नु चाहनुहुन्छ, शुभकामना कस्तो प्रकारले दिनु चाहनुहुन्छ? नयाँ सालको शुभकामना कस्तो प्रकारले दिनु चाहनुहुन्छ?
अब धेरै धेरै शुभकामना नयाँ सालको। पहाडमा शान्ति समृद्धि छाओस्, सबैलाई राम्रो होस्, पहाडमा सबै पोजिटिभ इन्भाइरोमेन्ट, पोजिटिभ सोचले बास गरोस्।
शान्तिको प्रतीक, जातीय एकबद्धताको प्रतीक, साम्प्रदायिक शान्तिको प्रतीक स्वरूप र विशेष गरी पुल बिजनबारी गोक समष्टि अन्तर्गत गोकवान ग्राम पञ्चायतका प्रधान, उपप्रधान लगायत यो सम्मान स्वरूप अनि स्नेह स्वरूप हामीले यो भेट प्रदान गरिरहेका छौँ र सबैलाई गरगारसँग थपनी मारेर शोभा बढाइदिने म निवेदन टक्राउन चाहन्छु।
भाइ अगाडि शुभम।
र बिटिम बिजनबारीको तर्फबाट सम्मान स्वरूप, स्नेह स्वरूप यो सानो भेट हाम्रा मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई।
राजा सत्य रानी राजा यसु केनी
कार्यक्रममा उपस्थित एक्जिक्युटिभ सभासद सतीश पोखरेलज्यू, सभासद भाइ उपेन्द्र छेत्रीज्यू, सन्दीप भाइ, पञ्चायत प्रधान, उपप्रधान अनि यस महोत्सवमा उपस्थित सबै सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म यस नववर्षको शुभकामना टक्राउँदछु। र मैले आज खरसाङदेखि बिजनबारीसम्म यात्रा गर्दा एउटा कुरो याद गरेँ। हामीले हाम्रो आफ्नो चाड मनाउनु पर्दाखेरि कमिटी बनाउनु पर्दो रहेछ। आफ्नै चाड हाम्रो नेपालीको नयाँ साल मनाउनुको लागि कमिटी बनाउनु पर्दो रहेछ। र कमिटी, आयोजक कमिटीले समारोह गर्नुपर्छ। हामी त्यो स्थितिमा आइपुगेका रहेछौँ। र इङ्ग्लिस न्यु इयरमा सबै घर घरले मनाउँछ। हाम्रो एक दिन अगाडिदेखि राति बाजा बजिरहेको हुन्छ, नाचिरहेको हुन्छ, मासु भात खाइरहेको हुन्छ, रातभरि मनाउँछ। रातभरि कसैले मनाइदिनु पर्दैन, हेर्नुहोस्, मनबाटै मनाउँछ। त्यो बिजनबारी खोलामा इङ्ग्लिस न्यु इयरमा सायद खुट्टा हाल्ने जग्गा हुँदैन थियो होला, हेर्नुहोस्। त्यो न्यु इयरमा हामीले मनबाटै मनाउँछौँ, हेर्नुहोस्। तर हामी जातिको कुरा यति बिना गर्छौँ, यति बिना गर्छौँ, आफ्नो जातिको स्वाभिमानको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, तर आफ्नै जातिको नयाँ सालको पर्व चाहिँ हामीले कमिटी बनाएर मनाउनुपर्छ। हेर्नुहोस्, त्यस्तो अवस्था आइपुग्यो हाम्रो। र इङ्ग्लिस न्यु इयर मनाउँदा हामी सबैले त्यसलाई भित्रबाट रमाएर मनाइरहेको हुन्छौँ। हेर्नुहोस्, गाडी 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 पिकनिक गइरहेको हुन्छ, मतलब सेलिब्रेट गर्छ मनबाटै। हेर्नुहोस्, मनबाटै सेलिब्रेट गर्छ। र बिस्तारो बिस्तारो अब यो आयोजक समितिले सेलिब्रेट गर्ने दिन आइसक्यो। मैले पहिलाको न्यु इयरमा पनि भनेको थिएँ, र त्यो स्थितिमा आइपुगेको छ हामी। जहिले पनि जातिको कुरा, हामी जातिको मुद्दा, जातिको कुरो इलेक्सनको बेला मात्रै निक्लिन्छ। एउटा जाति विरोधी, एउटा जाति प्रेमी भनेर इलेक्सनको बेलामा पनि निक्लिन्छ। र यो पर्वहरू यसरी बिस्तारो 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 हराउँदै गयो भने हाम्रो जातिमाथि पनि ठुलो अस्तित्वको चिनारी खडा हुन्छ। र हामीले हाम्रो पर्व मनाउँदा पनि कमसेकम 2-3 दिन अगाडिदेखि मनाउने एउटा प्रयास गर्नुपर्छ। त्यो भित्रैबाट मनाउने, भित्रैबाट मनाउने, चिठी काटी काटी बोलाउनु पर्छ। आज यो यहाँ मात्रै होइन, दार्जिलिङमा मनिरहेछ, खरसाङमा मनाइरहेछ, कालिम्पोङमा मनाइरहेछ, तर कमिटीले, आयोजक कमिटीले सबै संस्था संस्थालाई चिठी काटेर बोलाउनुपर्छ र आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, आफै मनिने, मनाउनु पर्ने होइन, आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, जबसम्म हामीले आफै मनिने परिवेश तयार गर्दैनौँ तबसम्म हाम्रो जातिको धरातल बिस्तारो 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 सङ्कट हुन्छ। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ। हेर्नुहोस्, मनबाट निक्लेको हुनुपर्छ। मनबाट हामी आवेशमा आउँछौँ, आक्रोशमा आउँछौँ, तर यो लिडरहरूले खेलाउने मुद्दा मात्रै भएर गयो जातिको कुरा। र यस्तो जुन यो कालिम्पोङ बिजनबारी the BTM भाइहरूले जुन आयोजक गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई पनि निमन्त्रणा बोलाउनु भयो तपाईँहरूको यो समारोहमा। र यस्तो समारोह धेरै हुनुपर्छ हाम्रो जातिको समारोह। र दिनदिनै दिनदिनै हाम्रो जातिको पपुलेसन घट्दै जाँदैछ र समारोह पनि घट्दै गयो भने अझै हामी जाति अस्तित्वको घरेटीमा पुगेको हुन्छ। र समारोह धेरै उत्सवसँगले मनाउनुपर्छ र आउनु नानीहरूले समारोहलाई हाम्रो न्यु इयर हो, हाम्रो नयाँ साल हो, यसलाई मनाउनुपर्छ भन्ने मनचाय। नयाँ सालमा पिकनिक जानुपर्छ, रमाइलो गर्नुपर्छ, तर आफै गर्ने, मनाउने होइन, कसैले मनाइदिएर जाने होइन, चिठी काटेर मनाउने अवस्था आइसकेको छ हाम्रो। र यस्तो अवस्थाबाट हामी निस्किनुपर्छ। हेर्नुहोस्, आउने जेनेरेसनलाई अझै यो चिजहरू जागरुक गराउनुपर्छ। प्रत्येक हाम्रो समारोह हामीले मनाउनु सक्नुपर्छ अनि घर घरमा मानिनुपर्छ यो समारोह। हेर्नुहोस्, घर घरमा मानिनुपर्छ र हामीले हाम्रो भाषा संस्कृति बचाएर लानुपर्छ।
र भाषा संस्कृति बचायौँ भने हाम्रो जाति सधैँभरि बसेर जान्छ। दिनदिनै भाषा संस्कृति पनि विलुप्त हुँदै जाँदैछ। हामी कम्ती प्रयोग गर्न थालेको छौँ। मैले जिटिएबाट धेरै महिना अगाडि नोटिफिकेसन काटेँ, पञ्चायत समितिलाई काटेँ, पञ्चायत प्रधानलाई पुग्यो, जिटिए चेयरम्यानहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई पनि काटेँ। प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। तर कसै हाम्रो इलेक्टेड मेम्बरले साह्रो कान लगाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सनको बेलामा मात्रै जागरुक हुन्छ यो कुरो, तर यो सानो सानो कुराले भोलि दिन ठुलो कुरा भएर जान्छ। अहिले यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपक हो र यहाँ नेपाली भाषा बाँच्नुपर्छ। र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। र हाम्रो एटलिस्ट यो किपकमा हाम्रो गोर्खा भाषा, हाम्रो नेपाली भाषामा दोकानमा साइनबोर्ड लेखेको हुनुपर्छ, होटेलमा साइनबोर्ड लेखेको हुनुपर्छ, अफिसमा। हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ। नेपाली भाषा मान्यता पाएको भाषा हो। साइनबोर्डमा लेख्दा के चाहिँ हुन्छ भन्ने मान्छेको, तर साइनबोर्डमा आफ्नो भाषा बाँच्दाखेरि यो भाषाले धेरै अगाडिसम्म काम गर्छ। र आज यस नयाँ सालको पक्षमा म रिक्वेस्ट गर्छु, जति पनि हाम्रो 45वटा मैले नोटिफिकेसनमा पञ्चायत समिति म्युनिसिपालिटीको चेयरम्यानलाई दायित्व दिइसकेको छु र 45वटा सभासदलाई म रिक्वेस्ट गर्छु कि तपाईँहरू भोलिदेखि नै आफ्नो आफ्नो समष्टिमा यो नेपाली भाषामा एक महिनाभित्रमा प्रत्येक दोकानपाट, होटेलदेखि सबै क्षेत्र क्षेत्र बिजनेसको सबै बोर्ड लागेको हुनुपर्छ। सो अरू भाषा लाग्दा मलाई केही आपत्ति छैन।